ल है साथीहरू, इन्भर्टर चार्जमा।
यो है, यो देखाऊ है यहाँ, यो देखाऊ है। म आफ्नो ब्रेनको इलेक्ट्रिक डिस्चार्जेस गराउँछु। के को? ब्रेनको। यसरी इलेक्ट्रिक डिस्चार्जेस है। फेरि नजान्ने मान्छेले, ब्याट्रीको काम नजान्ने मान्छेले नगर्नु है।
चार्ज भयो अब हाम्रो बुढाको फुल दिमाग, मेमोरी फुल।
यो मेमोरी फुल है, फुल मेमोरी। यो चाहिँ इलेक्ट्रिक डिस्चार्जेस को बारेमा हामी कसरी जीवित छौँ त, इलेक्ट्रिक डिस्चार्जेसको बारेमा केही बताउन गइरहेको छु। त्यो ध्यानसँग सुन्ने। करेन्ट लाग्यो, डेन्जर लाग्यो। ल राखिदिएँ है। साथी हो, यो मैले तपाईँहरूलाई किन बताइरहेको छु भन्दाखेरि यसरी यो यसरी यो जो हुन्छ, इलेक्ट्रिक हुन्छ, यसरी यहाँबाट आएको इलेक्ट्रिक यसरी अड्कलेर आयो यहाँ, यसले अड्कलेर दियो, अड्कलेर दिएपछि यहाँ स्पार्क भए पनि हामीलाई करेन्ट लागेन। यही सिस्टम जो हुन्छ नि, यो ब्याट्रीबाट आएको पावरमा हुन्छ, जसले चाहिँ हाम्रो गाडीहरू इन्जिनहरू चल्छ, गाडीहरू इन्जिनहरू चल्छ। त्यस्तै हामीले हाम्रो बडीमा बिजुली कसरी बन्छ त भन्ने बारेमा विशेष रूपमा मैले जानकारी दिएको छु। हेर्नु, बुझ्नु, कुरो राम्रोसँग सम्झाएको छु। यति त डक्टरले, स्कुलमा टिचरले पनि सम्झाउन सक्दैन जसरी मैले सम्झाएको छु। ध्यानसित हेर्नु है। Thank you guides, नमस्कार। म हजुरहरूलाई विशेष गरेर हाम्रो चाहिँ शरीर संरचना कसरी चाहिँ अवस्थित छ र ब्याट्री, शरीरमा ब्याट्री कहाँ कसरी उत्पादन हुन्छ। हजुरहरूलाई लाग्दो होला होइन, हाम्रो के ब्याट्री हुन्छ, पागल जस्तो मान्छे है के भन्यो भन्नुभयो होला। तर चाहिँ हामी बिना ब्याट्री बाँच्न सक्दैनौँ। ब्याट्री हाम्रो सेकेन्डको हिसाबले ब्याट्री फ्ल्यासमेन्ट सिस्टम, फ्ल्यासमेटिक सिस्टम ब्याट्री चाहिँ उत्पादन भएको भई हुन्छ है। त्यो कसरी भएको हुन्छ भन्दाखेरि ब्याट्री जब हामीले सास फेर्छौँ, अक्सिजन हामी लिन्छौँ, अक्सिजन लिएपछि सासहरू हामीले जो लिन्छौँ अलिकति माथि गएपछि अलिकति फिल्टर गर्ने क्षमता यहीँ भित्र नाकको औँडारीमै हुन्छ। त्यसले चाहिँ अक्सिजन हल्का राम्रो बनाएर पठाउँछ। त्यसपछि फोक्सोमा सिधा गएपछि हाम्रो फोक्सो चाहिँ यस्तो गरेर कन्ट्रक्सन रिट्रक्सन्स भइरहेको हुन्छ। त्यसमा 20 लाख एल्भोलाइजहरू हुन्छन्, भनेको बेलुनहरू हुनुहुन्छ। फोक्सोलाई डक्टर ब्रिटिस ल्याङ्ग्वेजमा ट्राकियोट्री भन्छ, यानि कि उल्टो रुख यसरी फर्केको हुन्छ दुईवटा। त्यसमा चाहिँ दुईपट्टि नै धेरै एल्भोलाइजहरू हुन्छन्, जो माइक्रो एल्भोलाइजहरू एकदम मसिना बेलुनहरू हुन्छ, जसले चाहिँ कन्टिन्यू सक्सन्स गरिरहेको हुन्छ, यसरी खुम्चिने तर्किने कन्ट्रक्सन रिट्रक्सन गरिरहेको हुन्छ। त्यो गरिरहँदा हाम्रो सास आउने र जाने, आउने जाने भइरहेको हुन्छ, इन्सपिरेसन एक्सपिरेसन भइरहेको हुन्छ। अनि त्यही माध्यममा चाहिँ हाम्रो डायफ्राम मसल भन्ने छातीको, यो छातीको गरेर जो खुम्चिने तन्किने भइरहेको हुन्छ। अनि त्यसैको माध्यमबाट मुटु चल्छ। मुटु पनि आफ्नो कन्ट्रक्सन रिट्रक्सन, कन्ट्रक्सन रिट्रक्सन, खुम्चिने तन्किने प्रक्रिया भइरहन्छ। जब अक्सिजन भित्र जान्छ, हाम्रो रेडी भएको खानाबाट बनेको जो ब्लड हुन्छ, त्यो ब्लडबाट ब्लड रेडी भइसकेपछि ब्लड आएर फोक्सोको नलीहरूमा हुन्छ, जसमा अक्सिजन आएर त्यहाँ फिल्टर हुन्छ। अक्सिजन फिल्टर भएपछि कम्प्लिट अक्सिजन युक्त चाहिँ रगत चाहिँ कहाँ आउँछ त भन्दा मुटुमा आउँछ। मुटुमा इन्फेरियर भेनाकाभा र सुपरियर भेनाकाभाबाट जो आएको ब्लड छ, एउटा धमनी भन्ने यो हो, यो ठुलो नसाबाट चाहिँ हाम्रो ब्रेनमा जान्छ दुईतिरबाट है। एउटा धमनी, अरू सानो सानो नसा अनि मेन एउटा धमनीबाट ब्रेनमा जान्छ। ब्रेनमा गएपछि इलेक्ट्रिक डिस्चार्जेस हुन्छ। के हुन्छ त? इलेक्ट्रिक डिस्चार्जेस हुन्छ। इलेक्ट्रिक डिस्चार्जेस, त्यो इलेक्ट्रिक डिस्चार्जेस एउटा फ्ल्यासम्याटिक सिस्टम फ्ल्यास बलिरहेको जस्तो यस्तो आफ्नो इलेक्ट्रिक सिस्टम एकदम कन्टिन्यू हुन्छ, रगत पनि गएको गइ हुन्छ, बनेको बने हुन्छ। जस कारणले हाम्रो त्यहाँका ब्रेनका आठवटा सानो सानो भाग हुन्छन्, जसले पुरा हाम्रो प्रणाली काम गर्छ। जस्तो कि इन्डोक्राइन सिस्टम, सबभन्दा ठुलो digestive system, blood circulation system, respiration system होइन, त्यसपछि अब अरू पनि सिस्टम होला, मैले भन्न जान्दिनँ पुरै सिस्टम चाहिँ, त्यो सिस्टमहरू चल्छ। र हामीलाई चाहिँ मेन चाहिँ वाहक के हो त भन्दा रगत चाहिँ अक्सिजन र भिटामिन वाहक हो। रगतमा 8% भिटामिन हुन्छ जम्मा, 45% प्लाज्मा, 45% सेल्स त्यसरी हुन्छ ब्लडको। र यही ब्लडले चाहिँ हाम्रो ब्रेनमा भिटामिन सहितको अक्सिजन लिएर जान्छ, जस कारणले ब्रेनमा टच हुने बित्तिकै कि त्यहाँ इलेक्ट्रिक चार्जेस सुरु हुन्छ, जसको त्यो रोटेसन सुरु हुन्छ। अब यो कसले बनायो त, कसरी बनायो त भन्दा अब यो गड पावर, नेचुरल पावर नै हो। अब त्यो त पुरै भित्रसम्म जानलाई त हाम्रो त्यति शिक्षै छैन, तर चाहिँ यो इलेक्ट्रिक डिस्चार्जेस सिस्टम यदि हुन्थेन भने हामी बाँच्दै बाँच्थेनौँ। र कतिसम्म हुन्छ भन्दा हाम्रो जब तक सेल्सहरू डाउन हुँदैनन्, पुरी तरह से पुरी तरिकाबाट जो ड्यामेज हुँदैन तब तक हाम्रो चलिरहन्छ। जब सेल ड्यामेज भएपछि अब सेन्सरहरू नि काम गर्न थाल्दैनन्, तब हामीले सुँघ्ने शक्ति, सुन्ने शक्ति, अब खाने शक्ति, पचाउने शक्ति जब कमजोर हुन्छ तब मर्छौँ। तर हामीले यसलाई चाहिँ सधैँ एक्टिभ गर्नको लागि राम्रो राम्रो चिज खाने होइन, राम्रो वृक्षको नजिक बस्ने, खास गरेर बर पिपल रुखको छेउछाउ बस्ने, अक्सिजन जसले धेरै बनाउँछ त्यहाँ बस्ने, हरियालीमा बस्ने होइन, हरियाली खाने, धेरैजसो चाहिँ हामीले अब दिव्य शक्ति गुण भएका चिजहरू खाएर जीवन निर्वाह गर्नु पर्छ, जसले हाम्रो आयु लामो बनाउँछ। र मादक पदार्थ सेवन कुनै पनि प्रकारको सेवन गर्नु हुँदैन। गर्नेले चाहिँ नगर्ने मान्छेलाई नै बिमार हुन्छ भन्न चाहिँ हुँदैन। त्यसो भएपछि हामी धेरै स्वस्थ रहन सक्छौँ। स्वस्थ रहनको लागि हामीले यो जान्नुपर्छ के के खाने, के नखाने, कति बेला सुत्ने, कति बेला हिँड्ने, कति बेला काम गर्ने, टाइम टेबल, खानाको डाइजेस्टिभ सिस्टम मेन चाहिँ बुझ्नुपर्छ। कस्तो खाना पच्छ, कस्तो खाना पच्दैन, के खानाले के हुन्छ, यो सम्पूर्ण कुरा जानकारी जान्नुपर्छ। यो विशेष तरिकाले मैले अझ बताउनेछु। र आज खास गरेर इलेक्ट्रिक डिस्चार्जेस कस्तो हुन्छ त हाम्रो शरीरमा भन्ने बारेमा मैले बताएँ। यो कुरा चाहिँ ध्यान राख्नु कि हाम्रो शरीरमा इलेक्ट्रिक डिस्चार्जेस यसरी हुँदो रहेछ है। ब्लड, अक्सिजन, भिटामिन, यो तिनवटा चिज जब मुटुले पम्प गरेर एउटा धमनी हुँदै ब्रेनमा पुग्छ र ब्रेनमा पुग्ने बित्तिकै इलेक्ट्रिक डिस्चार्जेसहरू बनाउँछ। ब्रेनको काम त्यति हो। इलेक्ट्रिक डिस्चार्जेसहरू बनाउने बित्तिकै त्यसमा अरू डिपार्टमेन्टहरूले के गर्छ त भन्दा त्यो सिस्टमिक्स पुरा एक्टिभेसन गर्छ, वर्कआउट गर्छ बडीलाई, र हाम्रो शरीर सुचारू चल्छ है। यो डक्टर मार्फतै हो, यो डक्टरको मतलब क्लास नै हो एउटा। मैले त डक्टर पढेको छैन, तर डक्टर क्लास अनुसार नै ठ्याक्कै यही नै पढ्नुपर्छ डक्टरहरूले नि। विशेष गरेर मैले चाहिँ बेसिक लोजिकमा भनेको होइन। यसरी नै हाम्रो शरीर इलेक्ट्रिक डिस्चार्जेसहरू यहाँ नभएसम्म हामी बाँच्दैनौँ र हामी बाँच्न सम्भव पनि छैन। इलेक्ट्रिक नै हो हामीलाई चाहिएको पनि। जस्तो ब्याट्री मैले देखाएँ मोटरसाइकलको, त्यो मोटरसाइकलबाट ब्याट्री बन्छ। ब्याट्री बनेपछि त्यहाँ स्केल बाई स्केल रेक्टिफायर र सिडिआई भन्ने कम्पलसेसनले चाहिँ त्यो एउटा चाहिँ अड्कलेर पठाउँछ स्पार्क प्लगमा। स्पार्क प्लगले स्पार्किङ गरेपछि पेट्रोलमा जान्छ, पेट्रोलमा एउटा कटोरीमा जान्छ होइन, पम्प जहाँ चाहिँ पिस्टन हुन्छ त्यो कटोरीमा गएपछि जब स्पार्क हुन्छ पेट्रोल र अनि आगोको स्पार्क हुन्छ, त्यो ग्यास बन्छ। ग्यास बन्ने बित्तिकै त्यो ग्यासले आफू भाग्ने ठाउँ खोज्छ। भाग्दाखेरि चाहिँ पिस्टन दौडिन्छ, पिस्टनलाई चाहिँ धकाल्छ। पिस्टन धकाल्दाखेरि त्यसको चाहिँ returning system, retro backup system सुरु हुन्छ। जो रेट्रो ब्याकअप सिस्टम सुरु हुँदाखेरि त्यसले चाहिँ कन्टिन्यू पम्प गर्छ, जसले गर्दाखेरि यो चाहिँ सिस्टम मोटर चल्छ र मोटरले डाइनामो घुमाउँछ र डाइनामोबाट कन्टिन्यू फेरि ब्याट्री आउँछ, जसमा फेरि रेक्टिफायरबाट डाइरेक्ट चाहिँ स्पार्क प्लगमा आउँछ। स्पार्क प्लगले कन्टिन्यू त्यो स्पार्क दिन्छ। स्पार्क दिँदा दिँदै त्यो स्पार्किङ सिस्टमले चाहिँ मोटर चलिरहेको हुन्छ। त्यो रेट्रो ब्याकअप सिस्टम हो एक्चुली। त्यो पनि एउटा कुरो बुझ्नुपर्छ, हाम्रो बडी पनि रेट्रो ब्याकअप सिस्टम हो र इन्जिन पनि रेट्रो ब्याकअप सिस्टम हो। त्यो रेट्रो ब्याकअप सिस्टमलाई हामीले बुझ्नुपर्छ। Thank you so much. भाइ, ब्याट्री अनबक्सिङ गरिस् तैँले, यो पावरको काले एकदम राम्रो छ। हो, यो ब्याट्रीको कारण कति सेल्फ गएको गइ गर्छ यार, सेल्फलाई हान्दैन मासाले
गारन्टी कार्डको त्यही छ। मार त सेल्फ मार त।
ब्याट्री त।
मार त, मार देखा बन्द के।
अब यो चल्छ नि एक साल, ओइ
ए, चल्छ मजाले, एक साल कि 2 साल चल्छ, 3 साल चल्छ। हेर्नु कार्ड 2 वर्षको कति गारन्टी, 18 महिनाको।
चलेन भने
अब कस देले त्यसले अभी दोसर बार रुक न, एक देर रुक न। साला सेल्फ त डायमन्डमा त ठिकै हुँदै त कहूँ।
90,000 में।
के गरेको तैँले? यहाँ हेर,
लाग जाई तू का एथी स्त्री हो।
मिस्त्री हो कि स्त्री हो यार।
साला बेच देले।
90,000 में अब सुपर ना मिलै छै।
पेचकसले गर, त्यहाँबाट पेचकसले त्यो मिल्दैन।
यतिको रस गएको, योभन्दा बढी हुँदैन,
योभन्दा कम हुँदैन किन
कम हुँदैन। यो इन्जिनको उ भइसकेको छ, चेकेको अपराध
हो? यहाँबाट हुन्छ कि
यहाँबाट ओभरफुल हो।
हो? ओभरफुल हो,
हुँदैन, ठिक छ, यतिकोमा चलाउनु।
हो
यो पाइपहरू यताउति फुटिसकेको छ क्या, पुरानो नि भएर नि अलिअलि बढिहाल्छ नि।
बढेको हो।
भयो, अब बन्द गर्नुहोस् ब्लक।
है चार्ज गर्ने तरिका हेर्नु। यो चाहिँ तपाईँको 12 भोल्टेज हो। 12 भोल्टेज भए पनि यो 13 भोल्टेज 14 भोल्टेजसम्म चार्ज हुन्छ। आज किनेको नयाँ पावरवाला ब्याट्री, पावर ब्याट्री। यसलाई चाहिँ 14 भोल्ट 13.5 भोल्टसम्म चार्ज गरेर अनि युज गरेको राम्रो। डाइरेक्ट युज गर्दा कम हुन्छ, जसले गर्दा स्पार्क खान्छ है। 12 भोल्टेजभन्दा कम भयो भने स्पार्क खान्छ, त्यही भएर यसलाई चाहिँ यसरी चार्ज गरेको राम्रो। यसले चार्ज गरेको राम्रो।